नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनामा मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये 5वटा राशिलाई ठूलो सफलता मिल्दैछ। वास्तवमा ग्रहको राजा सूर्य भन्ने ग्रह आफ्नो घरमा गोचर रहनुहुन्छ भाद्र महिनाभरि। जब कर्कट राशिबाट सिंह राशिमा 4 को अङ्कबाट 5 को अङ्कमा सूर्य भन्ने ग्रह प्रवेश गर्नुहुन्छ, भाद्र महिना हुने गर्छ। भाद्र महिनामा सूर्य भन्ने ग्रह राशि परिवर्तन र आफ्नो घरमा सूर्यको गोचर रहँदा सूर्य भन्ने ग्रहले मासिक रूपमा मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये 5वटा राशिलाई ठूलो सफलता मिल्दैछ। त्यसकारण 5वटा ठूलो सफलता प्राप्त गर्ने राशिहरू कुन कुन हुन्, कतै तपाईँको राशिहरू पनि पर्छ कि, या महत्त्वपूर्ण जानकारी लिनको लागि तपाईँ अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। आदरणीय सम्पूर्ण दर्शकहरू, 2078 साल भाद्र महिना भर 5वटा राशिहरूमध्ये सबभन्दा पहिलो भाग्यशाली राशि रहेको छ मेष राशि। तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने मेष राशि हुने व्यक्तित्वहरूको लागि भाद्र महिनामा सूर्य भन्ने ग्रहको गोचर रहनेछ पञ्चम स्थान। पञ्चम स्थान त्रिकोणको स्थान भनेर हामी चाहिँ बुझ्ने गर्छौँ। पाराशर पद्धति अनुसार त्रिकोण स्थानको मालिक यदि आफ्नो घरमा बसिरहेको छ भने यसले शुभ फल दिन्छ भनेर भनिएको हुन्छ। त्यसकारण पञ्चम स्थानको सूर्य भन्ने ग्रहले यहाँ मेष राशिको लागि ठूलो सफलता प्राप्त हुनेवाला छ। विशेष यहाँहरूको लागि डाक्टरी लाइनतिर अध्ययन अध्यापन गर्नुहुन्छ, पढ्नुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तानको क्षेत्रमा तपाईँले चाहिँ पुत्र प्राप्त गर्न सक्नुहुन्छ सूर्य भन्ने ग्रहको गोचरको आधारमा। पढाइ क्षेत्रमा चाहिँ यहाँले आफूलाई निखारपन गराएर अगाडि बढाउन सक्नुहुन्छ। जब सूर्यको मङ्गलसँग सँगसँगै युक्ति भइरहेको अवस्था छ, यहाँले चाहिँ कुनै पनि सामाजिक पद प्रतिष्ठाको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अग्निजन्य, त्यस्तो तातोजन्य कुनै पनि वस्तुहरूको व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ मेष राशिको लागि। र मेष राशिको लागि आफ्नो बौद्धिक क्षमता जुन हुन्छ त्यो बौद्धिक क्षमतालाई प्रदर्शन गरेर दुनियाँलाई चकित बनाएर आफूले उन्नति र प्रगति गर्न सक्नुहुन्छ। सुखद र शुभमय तपाईँलाई यो भाद्र महिना मेष राशिको लागि रहनेछ। विशेष गरेर मेष राशि भन्न बित्तिकै यो भाद्र महिनामा तपाईँ जग्गा जमिनको क्षेत्रमा केही न केही अगाडि बढ्न चाहनुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ कर्मस्थानमा शनि स्वगिरी अवस्थामा रहँदा धातुजन्य क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र सरकारी जागिरी लोकसेवाको तयारी गरिरहनु भएको छ। तपाईँ मेष राशि हुने व्यक्तिहरूको लागि अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। गोचरीय हिसाबले ग्रहको राजा सूर्य ग्रहले मेष राशिलाई 2078 साल भाद्र महिनामा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यसैगरी अर्को ठूलो सफलता प्राप्त गर्ने राशिको रूपमा रहनु भएको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरू ग्रहको राजा सूर्य ग्रहको सकारात्मक किसिमको ऊर्जा यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यो भाद्र महिनाभरि सूर्यको गोचर यहाँहरूको लागि तृतीय स्थानमा रहन्छ, जहाँ तृतीय स्थान भन्ने बित्तिकै दाजुभाइ पराक्रम स्थानको रूपमा चाहिँ हामी ज्योतिष शास्त्रमा बुझ्ने गरिरहेका हुन्छौँ। त्यसकारण तपाईँ जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ भाद्र महिनामा सूर्य भन्ने ग्रहले दाजुभाइसँगको सम्बन्धबाट राम्रो कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। आत्मविश्वास, जोस, जागर, साहस, पराक्रम तपाईँमा वृद्धि रहन सक्ने हुन्छ। रोकिएका कामहरू तपाईँले पूर्ण गर्नुहोस्, तपाईँका कामहरू बन्नेवाला छन्। त्यसैगरी व्यापार व्यवसायको क्षेत्रमा राम्रै प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी भाग्यले यहाँलाई साथ दिनेवाला छ। त्यसै शिक्षा क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ। जग्गा जमिनको कारोबार र कृषि क्षेत्रबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। राज्य पक्षको कुनै पनि क्षेत्रबाट तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आय आर्जनको क्षेत्रमा तपाईँले श्रावण महिनाभन्दा भाद्र महिनामा राम्रो उपलब्धि हासिल गर्ने मिथुन राशिको लागि शुभ रहनेछ र जोस जागर तपाईँमा वृद्धि रहनेछ। आँटे ताकेका सोचेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ धार्मिक क्षेत्र राम्रो छ। वैवाहिक जीवनमा, दाम्पत्य जीवन, प्रेममा सफलता बनाउन चाहनुहुन्छ भने आफ्नो विवाहका कुराहरू, प्रेमका कुराहरूलाई अगाडि बढाउन मिथुन राशिको लागि अत्याधिक राम्रो र शुभ रहनेछ। त्यसकारण यहाँहरूको बौद्धिकता पनि अलिकति निखारपन रहनेछ। बल होइन, बुद्धिको साथसाथै बललाई पनि प्रयोग गरेर पनि मिथुन राशिले भाद्र महिनामा सफलता प्राप्त गर्न सक्ने यो महत्त्वपूर्ण रहेको छ भाद्र महिना। त्यसैगरी अर्को तेस्रो राशि, हामी पाँचवटा राशिहरूको बारेमा बताइरहेका छौँ, तेस्रो राशिको बारेमा हामी चर्चा गर्छौँ। अर्को तेस्रो राशि रहनु भएको छ विशेष गरेर भाद्र महिनामा धेरै सफलता प्राप्त गर्ने तुला राशि। तपाई तुला राशि हुनुहुन्छ भने तुला राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ सूर्य भन्ने ग्रहको सकारात्मक किसिमको ऊर्जा एकादशम स्थानमा रहनेछ। एकादशम स्थानको सूर्यले तपाईलाई लाभ दिन्छ, आम्दानी राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको चाहिँ सरकारी कार्यहरूबाट केही रुकावट कामहरू थियो भने सरकारी कार्यहरूबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको आर्थिक उन्नति प्रगति हुँदै गर्दा उद्योग व्यापार व्यवसायमा पनि पूर्ण सफलता प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ आफन्तहरूको साथ र सहयोगले कामहरू बढ्नेछन् र यहाँले चाहिँ हिजोको दिनमा लगानी लगाउनु भएको थियो, अबको दिनमा तपाईँको आम्दानी बढ्न सक्ने सुखद रहेको छ। तपाईँ जति पनि यति बेला चाहिँ तुला राशिको व्यक्तित्व भाद्र महिनामा पूर्ण रूपले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास, जोस जाँगर, तपाईँलाई चाहिँ हिक्मतहरू अत्याधिक बढ्न सक्ने भए। त्यसैगरी भौतिक स्रोत साधनहरू जुटाउन चाहनुहुन्छ, घर जग्गा जमिन गाडी जोड्न चाहनुहुन्छ भने तपाईँको लागि गाडी पनि जोड्न सक्ने, घर जग्गा जमिन पनि सफलता प्राप्त गर्न सक्ने, सवारी साधन किन्न चाहनुहुन्छ भने सवारी साधन पनि किन्न सक्ने राम्रो रहनेछ। दाजुभाइ आफन्तसँगको सम्बन्ध पनि तपाईँको पूर्ण रूपले राम्रो रहन्छ। साथीभाइ आफन्त सबैको साथ र सहयोगले कार्यमा पूर्ण रूपले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो समय भनेको विशेष गरेर तुला राशि हुने व्यक्तित्वको लागि चाहिँ आफूले उन्नति र प्रगति गर्ने, तपाईँ जुन जुन ठाउँमा जे काम गर्नुभएको छ तपाईँले सकारात्मक किसिमको ऊर्जा प्राप्त गरेर आफूले सफलता प्राप्त गर्नको लागि चाहिँ सूर्य भन्ने ग्रहले भाद्र महिनामा तुला राशिको लागि अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्ने राशिको रूपमा रहन सक्नुहुन्छ। त्यसैगरी अर्को राशि रहेको छ महत्त्वपूर्ण राशि जुन भाद्र महिनामा धेरै सफलता प्राप्त गर्ने वृश्चिक राशि। तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ भने, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने सरकारी जागिरी प्राप्त गर्नको लागि भाद्र महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ, बढुवा हुन सक्छ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि एउटा श्रमिक हुनुहुन्छ, कर्मशील व्यक्तित्व रहनुहुन्छ भने यहाँले चाहिँ कर्मद्वारा आफ्नो जीवनलाई भाद्र महिनामा रूपान्तरण गर्न सक्नुहुन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूको लागि सूर्य भन्ने ग्रहले राज्यको निकायबाट तपाईँलाई सकारात्मक किसिमको चाहिँ तपाईँलाई सफलता मिल्न सक्छ। त्यसैगरी अग्रज व्यक्तिहरूको सँगको सङ्गतले, भेटघाटले तपाईँको कार्यहरूमा सफलता प्राप्त गर्न सकिन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। यो समयले आम्दानी पनि तपाईँलाई चाहिँ राम्रो बढ्छ। वृश्चिक राशिको लागि भाद्र महिना राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ आजै पिताजन, अग्रज, गुरुजन, मान्यजन जस्ता व्यक्तित्वहरूको साथ र समर्थन सहयोगहरू लिनुभयो, उहाँहरूको सल्लाहलाई मनन गर्नुभयो भने तपाईँ वृश्चिक राशिको लागि आजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरू भाद्र महिनामा रातो लुगाहरूको बढी प्रयोग गर्ने, त्यसैगरी यहाँहरूले चाहिँ आफूभन्दा अग्रज गुरुजनको सल्लाहलाई मनन गर्दै उहाँहरूको सल्लाह अनुरूप कार्यलाई अगाडि बढाउनु भयो भने सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। उदाउँदो सूर्यलाई प्रत्येक दिन बिहान जल चढाउनु भयो भने अझै सूर्यको राम्रो प्रभाव तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र त सरकारी कार्यहरू यति बेला तपाईँको लागि अत्याधिक राम्रो र कर्मको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने भएको हुनाले वृश्चिक राशि हुने व्यक्तित्वहरूको लागि 2078 साल भाद्र महिना अत्याधिक राम्रो र शुभ रहनेछ। सकारात्मक किसिमको सफलता प्राप्त गर्ने राशिको रूपमा तपाईँ वृश्चिक राशि पर्न जानुभएको छ। अब रहेको छ अर्को हामी राशिको बारेमा चर्चा गर्छौँ, मीन राशि। तपाईँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ मुद्दा मामिलाको क्षेत्रमा तपाईँलाई पीडा भइरहेको थियो भने मुद्दा मामिलाको क्षेत्रमा तपाईँले विजय हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गरेर अगाडि बढ्नको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ स्वास्थ्यमा बाधा थियो भने स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्ने, आत्मविश्वास, जोस जाँगर तपाईँमा बढ्न सक्ने यो समय रहेको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ सङ्घ संस्थान कुनै पनि क्षेत्रमा जागिरी नोकरी गरिरहनु भएको थियो, राम्रो छ। सरकारी जागिरीको लागि हुने प्रतिस्पर्धामा तपाईँको विजय हासिल गर्न सक्नुहुन्छ। नराम्रो सोच्नेहरू जति पनि तपाईँका शत्रुहरू घुँडा टेक्नेछन्, तपाईँको चाहिँ सम्मान गर्नेछन् र तपाईँको चाहिँ शरणमुनि पर्नेछन् र तपाईँले चाहिँ नेतृत्व गर्न सक्नुहुनेछ। यस्तो खालको तपाईलाई चाहिँ भाद्र महिनामा मीन राशिको लागि अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। जोस जाँगरले गर्दा कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सवारी साधन, भौतिक गाडी मोटरहरू जोड्न चाहनुहुन्छ भने मीन राशिले सवारी साधन गाडीहरू जोड्न सक्नुहुन्छ। यो समय राम्रो छ। त्यसैगरी राज्यपक्षको निकायबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। ठेक्कापट्टा, जग्गा जमिनको कारोबार आदि क्षेत्रमा रहनुहुने तपाई व्यक्तित्वहरूले पनि राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक राजनीतिक क्षेत्रमा रहने व्यक्तित्वको लागि सामाजिक राजनीतिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र कर्म गर्दै जानुहोस्, कर्मको अवश्य फल प्राप्त गर्न सक्ने तपाई मीन राशिको लागि 2078 साल भाद्र महिना अत्याधिक राम्रो र शुभ महिनाको रूपमा रहेको छ। त्यसकारण भाद्र महिनामा यी पाँचवटा राशिहरूको लागि अन्य राशिको तुलनामा बढी सफलता, एउटा पहिलो मेष राशि भयो, दोस्रो मिथुन राशि भए, तेस्रो कर्कट राशि भए, चौथोमा रहेको छ विशेष गरेर तुला राशि। त्यसै गरी हामी वृश्चिक राशिको बारेमा कुराकानी गरिरहेका छौँ र अर्को राशि रहेको छ मीन राशि। यी मीन राशिहरू गरेर पाँचवटा राशि भए। त्यसकारण मेष राशि यहाँ र मिथुन राशि, तुला राशि, त्यसै गरी वृश्चिक राशि र मीन राशिलाई विशेष लाभ रहेको छ यो भाद्र महिनामा। ग्रहको राजा सूर्य, सूर्यलाई हामी चाहिँ ग्रहको राजा मान्छौँ, ग्रहको राजा। त्यसकारण ग्रहको राजाले यहाँहरूलाई सकारात्मक ऊर्जा प्राप्त गर्नेवाला हुनुहुन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा भाद्र महिनामा धेरै सफलता प्राप्त गर्ने पाँचवटा राशिको बारेमा चर्चा गर्यौं। मेषदेखि मीन राशि 12वटा राशिहरूको राशिफल पनि हामीले योभन्दा अगाडि राखिसकेका छौँ। तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो च्यानल हेरिदिनु भयो, अहिलेसम्म अमूल्य समय दिनुभयो, तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।